संविधानमा मेरो सरकार भन्ने छ भने मेरो सरकार हुन्छ, अथवा राष्ट्रपतिको सरकार भनेर लेखिन्छ कहीँ भनेदेखि मेरो सरकार हुन्छ, नेपाल सरकार भनेपछि त हाम्रो सरकार हुन्छ वा नेपाल सरकार हुन्छ।
संविधानमा त्यसो देखिएन।
कहिले इतिहासमा तपाईँले खोतलेर हेर्नुभयो भने लडाइँ भएको, झगडा भएको, मारकाट भएको, हत्या हिंसा भएको दुई धर्मका बिचमा पाउनुहुन्छ कहीँ? संविधान मूल कानुनले त त्यो पो प्रबन्ध गर्नुपर्छ। झगडाको बिउ त्यहीँ रोप्ने, त्यो पनि फेरि षड्यन्त्रपूर्वक लिएर आउने, कुनै जनतालाई थाहै छैन। यो अभ्यासमा लागेर अनि त्यहाँबाट मुलुक खतम हुँदैन त। हेर्नुहोस् त, अहिले जनसागर उर्लेको उर्लेन। आफ्नो भावमाथि, आफ्नो विचारमाथि, आफ्नो संस्कारमाथि, आफ्नो धर्ममाथि चाहिँ प्रहार हुँदाखेरि त जनता उठ्दो रहेछ नि। आफ्नो धर्म संस्कृति जोगाउनु पाउनुपर्छ, आफ्नो परम्परा जोगाउनु पाउनुपर्छ, आफ्नो साम्प्रदायिक सद्भावलाई चाहिने जोगाएर गर्न पाउनुपर्छ।
राजावादीहरू मिसिए भन्ने कुरा छ।
त्यसका निम्ति चाहिने गतिविधिहरू सञ्चालन गर्नका निमित्त, प्रभाव चाहिने विस्तार गर्नका निमित्त आफ्नो टेक्ने आधारहरूलाई चाहिने हामीले सम्वर्धन गरेर अगाडि बढ्न पाउनुपर्छ। त्यसमा चाहिँ राज्यले हस्तक्षेप गर्न पाउँदैन भनेर बोल्दा अनि त्यहाँबाट त्यसलाई कमजोर बनाउनुको निम्ति त्यहाँ राजावादी पसे, त्यहाँ काङ्ग्रेस पस्यो, त्यहाँ चाहिँ विदेशी पस्यो भन्न पाइन्छ। उहाँको पार्टीको
राज्य सञ्चालन गर्ने ढङ्ग नपुगेपछि दुई तिहाई के काम लाग्दो रहेछ र?
लाग्दैन नि, लाग्दैन।
ढङ्ग नपुगेको हो अहिलेको सरकारलाई?
अहिले पटक्कै ढङ्ग नपुगेको, ढङ्ग मात्रै नपुगेको होइन, पटक्कै ढङ्ग नपुगेको। गृहमन्त्रीले त्यो काण्ड भएको 15 मिनटभित्रै त्यहाँको बारेमा बीबीसीसम्ममा बोलिसकेको छ त्यति बेला गृहमन्त्रीले। यस्ता केसेसहरूमा चाहिँ त तपाईँको उजुर हुन्छ, जाहेर हुन्छ होइन, अथवा जाहेर जानकारीमा आउँछ सरकारको, अनि सरकारले आएपछि त्यसले चाहिने शङ्कामा अथवा प्रमाणका आधारमा अपराधीहरूलाई पक्रन्छ होइन, बयान सयान गराउँछ, त्यसको अनुसन्धान गर्छ, अनि त्यहाँबाट मुद्दा चलाउँछ, अनि त्यसको कारबाही थुनामा राखेर गर्ने हो कि तारिखमा राखेर गर्ने हो भनेर त त्यो त सरकारले हो गर्ने, किन गरेन सरकारले?
जाहेरी नै नदिए पनि सरकारले
त्यति बेलाको सरकारमा बस्नेहरूलाई पनि एकपटक बुझ्नुहोस्, मेरो अधिकार के अरे मेरो अनुरोध छ तपाईँलाई, सरकारले छारकाप्रो लाउनका निमित्त गरे छ भन्ने कुरा अहिले आएर बुझ्दैछौँ हामी।
हो छारकाप्रो मतलब यो ढाकछोप गर्नलाई।
अनि किन सरकारले टेकअप गरेन त त्यसलाई?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ रानभाट। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
अब मेरो बुझाइमा मात्रै नभनौँ, सबैकै बुझाइमा तपाईँ एउटा नेपालको इतिहासको एक ऐतिहासिक पात्र पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेस जुन नेपालको राजनीतिमा एउटा डेमोक्रेटिक शक्ति, यो शक्तिको वफादार कार्यकर्ता पनि हो तपाईँ। अनि त्यसमाथि राज्यको शीर्ष तहमा पुगिसक्नु भएको मान्छे, यस्तो मान्छे हिजो आज चाहिँ नेपालको राजनीतिबाट अलिकति ओझेल परेको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि।
हजुर,
हुन त तपाईँ भित्री रूपमा सक्रिय हुनुहुन्छ होला, किन यस्तो भयो?
यहाँको प्रश्नमा निहित, हजुर निहित पहिलो पार्ट कि मेरो सौभाग्य हो कि मुलुकको चाहिने र हाम्रो पार्टीको पनि माथिल्लो तहमा सबभन्दा सानो उमेरमा महामन्त्री हुने पात्र मै हो। त्यसको कारण के हो भने 2006 सालदेखि मेरो पिताजी पहिला नेपाली राष्ट्रिय काङ्ग्रेसमा आबद्ध हुन्थ्यो। त्यो नेपाली काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस मिलेपछि नेपाली काङ्ग्रेसको त्यो बाटोमै म लगातार लागिराखेँ। ठुला अपमानहरू पनि हामीले सहयौँ, अराष्ट्रिय तत्त्वका अपमानहरू हामीले राम्रो आफ्नो कुटुकोदाल गरेर खान पनि पाएनौँ। अर्थात् निर्वाहका निम्ति हाम्रो जे थियो व्यवसाय, त्यो व्यवसायमा ढुक्क भएर हामीले काम गर्न पाएनौँ। जेल बुवाले त्यत्तिकै मेरो जेलमा त चाहिने तपाईँको तेजबहादुर प्रसाई बडाको हुनुहुन्थ्यो, उहाँको पालामा मेरो बुवालाई चाहिँ त तपाईँको मरासन्न हुने गरेर धन्न धन्न बाँच्या मान्छे। त्यस प्रकारको मेरो परिवारका नौ नौजनाले जेल र अपमान खप्या छौँ, प्रताडना खप्या छौँ। त्यो पृष्ठभूमिबाट मलाई जनताले पनि कदर गर्यो चुनावमा होइन, पार्टीले पनि कदर गर्यो, मलाई आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार जिम्मेवारीहरू दियो नि, चाहे राज्यका सञ्चालनका गतिविधिमा होस्, चाहे पार्टी सङ्गठनका गतिविधिमा होस्। त्यो मेरो एउटा सौभाग्यको पक्ष हो। दुर्भाग्यको पक्ष के हो भनेदेखि मेरो त्यही गुण, त्यही चरित्र, त्यही चाहिँ क्षमता, त्यही बुद्धि, त्यही अनुभव, त्यही शिक्षाले गर्दाखेरि अलिकति प्रतिस्पर्धामा आउन नचाहनेहरू, नसक्नेहरूले पाखा लाउने काम गरेका छन्। तर म राजनीतिमा निष्क्रिय चाहिँ छैन है, राजनीतिमा निष्क्रिय छैन। मुलुकको चाहिने समसामयिक परिस्थितिका बारेमा हामीहरू साथीहरू जो जोको मन मिल्छ, खास गरेर त्यस्ता साइडलाइन गराइएका साथीहरू हामीहरू जम्मा हुन्छौँ, चिन्ता व्यक्त गर्छौँ, बाटोको खोजी गर्छौँ, निष्कर्ष निकालेर ग्रहण गर्यो भने आफ्नो पार्टीलाई पनि दिन्छौँ। त्यस्तो हो।
5 पटक प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवा अहिले पनि फेरि प्रधानमन्त्री हुन पाइन्छ कि भनेर 70 वर्षको उमेरमा दौडिरहनु भएको छ। अब तपाईँसँग कुराकानी गर्दाखेरि त्यस्तो धेरै बुढो पनि हुनुभएको छैन, कपाल पनि झरेको छैन, होइन?
होइन,
हाम्रो कपाल झरेर थालिसक्यो होइन। अब त्यो हिसाबले यो उमेर त राजनीतिमा सक्रिय हुन सक्ने उमेर हो, तर पनि
हुने उमेर हो। होइन, जहाँसम्म हाम्रो सभापतिजीको कुरा छ नि, उमेर त हेर्नुहोस्, राजनीतिमा चाहिँ त्यो उमेरको लिमिटेसन हुँदैन। संसारमा धेरै 90 इयर्स काटेका मान्छे पनि चाहिँ प्रधानमन्त्री भएर बसेका छन् होइन।
भएका छन्।
त्यो राजनीतिक सक्रियताको कुरा, इमान्दारिताको कुरा, लिडिङ गर्ने क्षमताको कुरा र जनताले पत्याउने आधारका कुराहरू हुन् ती। र जहाँसम्म मेरो कुरा छ, मेरो उमेर,
तपाईँलाई काङ्ग्रेसमा कसले पछि पार्यो?
हजुर, जसले प्रतिस्पर्धा गर्न सक्दैनन्, जो अस्वस्थ अभ्यासहरूमा विश्वास गरेर चाहिने लिडरसिप लिन चाहन्छन्, तिनीहरूले गरे, कसको नाम लिने एक एक गरेर होइन, त्यो त्यतातिर नजानु न, त्यो अध्ययन गर्नेहरूलाई थाहा छ सबैलाई।
तपाईँलाई काङ्ग्रेसमा को को हुन्, ती को को हुन् भन्दैन नि। तर अनि हिजो आज चाहिँ कस्ता काममा व्यस्त हुनुहुन्छ त?
म चाहिँ देखिहाल्नुभयो, तपाईँहरू आउँदा पनि म पढिरहेको थिएँ होइन, बिहान पत्र पत्रिका पढ्छु होइन, त्यसपछि दिउँसो फुर्सद, धेरै फुर्सद भएको बेला म किताब पढ्छु है। अहिले मुलुकको स्थितिले चाहिने कतातिर जाँदैछ मुलुक भन्ने कुरामा त सबैलाई जगजाहेर छ। हामी फेलियर स्टेटको स्थितिमा जाँदैछौँ। आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक सम्पूर्ण ढङ्गले हामी फेलियर भइरहेका छौँ। शक्ति केन्द्रहरूको चलखेल यहाँ हाम्रो त स्टेसन छ, यो देश प्रयोगशाला भइरहेछ।
यो प्रयोगशाला भयो भन्छन् नि,
उतातिर महाचीन, उतातिर महाभारत खलबल्याउनका निमित्त इन्ट्रेस्ट राख्नेहरू पनि यहीँ छन्। विभिन्न धार्मिक सांस्कृतिक ढङ्गले पनि, प्रशासनिक ढङ्गले पनि फ्री तिब्बतको नारा लिएर पनि यहीँ छन्। भारतलाई सताउनका निमित्त फ्री बोर्डरबाट फाइदा उठाउनेहरू पनि यहीँ छन्। चिन्ता लाग्छ। अनि साथीभाइहरू मन मिल्दा साथीभाइहरूसँग, नेपाली काङ्ग्रेसका साथीहरू मात्रै होइन, हामी अपोजिसनतिरका साथीहरूसँग पनि हामी सल्लाह गर्छौँ। किन यत्रो द्वितीय बहुमत लिएर कमान्ड गरेको सरकार अहिले चाहिने नेपाली काङ्ग्रेसको जस्तो रोग यसलाई सत्ताबाट निकाल्न पाए मैले प्रधानमन्त्री पाउँथेँ, यसलाई चाहिँ कमजोर गराउन पाएँ, यो गराउन पाइन्थेँ जस्ता कुराहरू हुन थाले नि अहिले। उनीहरूको आन्तरिक कलह पनि बाहिर आयो नि, त्यो किन गर्नुहुन्छ भनेर हिजो मात्रै पनि मैले कम्युनिस्ट साथीहरू, पूर्व एमपीहरूसित कुरा गरेँ। हामी मुलुकको स्थिरता र शान्तिका निमित्त विकास र उनीहरूले त नारा पनि दिएछन् नि, एउटा आकर्षक नारा छ, कर्णप्रिय, समृद्धि र सुख, हो कि होइन?
नारा त सबैले राम्रै लाउँछ नि, नराम्रो कसले लाउँछ र?
तर त्यसको चाहिँ बीजारोपण पनि गर्न नपाउँदै झगडामा जानु त हुँदैन नि।
तर त्यो अनुसार काम भएन। एउटा कुरा नि, जस्तो ल ठिकै छ, सरकार त आफ्नो कर्मले, आफ्नो नियतिले जहाँ पुग्छ पुग्छ, त्यसमा त हामीले रोक्न सक्दैनौँ।
कहाँ पाइन्छ त्यो? जनताको म्यान्डेटले हो नि आएको।
तर यो सरकार फेलर भयो भने पनि उसकै कारणले फेलर हुने हो नि।
मुलुक फेलियर हुन्छ त ऊ मात्रै जाने भए त केही थिएन,
सरकार एउटा सरकार ढले त अर्को पनि हेर्छ नि, के चिन्ता गर्नु।
फेरि उस्तै हुन्छ त। बाटो त त्यही हो नि। बाटो सफा गरेर हिँड्नुहोस्, आधारहरू चाहिने विश्वस्त आधारहरू निर्माण गर्नुहोस्, स्ट्रङ आधारहरू निर्माण गर्नुहोस्, छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्नुहोस्, बराबरीको सम्बन्ध राख्नुहोस्। अन्य मुलुकहरू चाहे सम्पन्न हुन्, चाहे हाम्रो मित्र राष्ट्र छन् नि, चाहे डेभलप्ड हुन् चाहे अन्डर डेभलप्ड, ती कन्ट्रीहरूसितको सम्बन्ध गरेर हाम्रो विकास प्रयासमा उनीहरूलाई पार्टनर बनाउनुहोस्, शान्ति र स्थिरता दिनुहोस्। जनताले त्यही चाहेको छ नि। जनता संसारमा छरिया छैन अहिले, कनिका छरिया चाहिँ त्यसलाई चाहिँ एकीकृत गरेर त्यो शक्तिलाई यहीँ चाहिँ उपयोग गर्न सक्ने अथाह सम्भावना हामीसित छ। त्यसको निमित्त सरकार यो द्वितीय भएको सरकारले गरोस् भन्ने चाहना हो हाम्रो त।
अब काङ्ग्रेसको कुरा गरौँ है, अलिक सरकारको विषयमा अलिक म पछि आउँछु।
हजुर हजुर हजुर,
काङ्ग्रेस स्पष्ट बहुमत पनि पाएको, जनताको धेरै ठुलो अभिमत पनि प्राप्त गरेको त्यस्तो शक्ति हेर्दा हेर्दै अहिले आएर चाहिँ राज्यका महत्त्वपूर्ण अङ्गहरूमा काङ्ग्रेसको वर्चस्व छैन, स्थापित छैन। त्यसपछि आएर प्रतिपक्षमा पनि कमजोर प्रतिपक्षको रूपमा अहिले काङ्ग्रेस छ। संसदमा पनि, सडकमा पनि काङ्ग्रेसले खासै केही देखाउन सकेको छैन। बरु गुठी विधेयक ल्याएपछि काठमाडौँका जनता, काठमाडौँका नेवारहरू उत्रेपछि सरकार एक कदम पछाडि हट्यो। काङ्ग्रेसले कुनै पनि इस्युमा त्यसरी सरकारलाई पछाडि हटाउन सकेको छैन उसले उठाएका एजेन्डाहरूमा। यो यसरी काङ्ग्रेस कमजोर हुनुमा दोष चाहिँ कसको? जस्तो नेकपा बलियो भएर काङ्ग्रेस कमजोर भएको हो कि देउबाको कारणले, शेरबहादुर देउबाको कारणले काङ्ग्रेस कमजोर भएको हो कि काङ्ग्रेसीहरूको प्रवृत्ति नै यस्तै छ त्यस कारण कमजोर भएको के हो?
तपाईँका प्रश्नले अघि बहुमत प्राप्त पार्टी पनि भन्नुभयो नि, त्यसले मलाई विगततिर फर्कन उत्प्रेरित गर्यो क्या।
हामी त बहुमत पनि नरुचाउने पार्टी थियौँ। प्रजातन्त्रको पुनर्स्थापना हुने बित्तिकै पहिलो निर्वाचन हामीले जित्या नि, स्पष्ट बहुमत, कम्फर्टेबल मेजोरिटी हामीले आएका थियौँ। गिरिजाबाबु प्रधानमन्त्री बनिसकेका हुनुहुन्थ्यो, होइन, चलाउनु भयो।
2.5 वर्ष शासन पनि चलाउनु भयो,
तर त्यही बिचमा उहाँ जस्तो मान्छे कसरी खेलाउन भन्नुभयो र आफ्नै मेजोरिटी, आफ्नै चाहिने त्यत्रो सम्भावनालाई मुलुकको सेवा गर्ने, जनताको सेवा गर्ने, नयाँ दिशातिर देशलाई लाने, स्थिरता र शान्ति प्रवर्धन गर्ने, विकास र निर्माणका अभियानहरू साधन गर्ने, सारा संसारको सहयोग यहाँ थुप्र्याउने, आकर्षित गर्ने, माने बाँकी सारा संसारलाई आफ्नो विकासको पार्टनर बनाउने त्यत्रो अवसरलाई हामीले अरूहरूले उकास दिए भनेर दुई तिहाई बहुमत खोज्न पार्लियामेन्ट डिजल्भ गरेर गएको होइन र त्यहाँबाट सुरु भएको नि अस्थिरता त।
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भएन त्यतिखेर त।
अनि सही कुरा भन्नुभयो भएन। त्यहाँदेखि अस्थिरताका निम्ति खेल्नेहरू, अर्थात् हामीलाई अस्थिरताका निम्ति खेलाउनेहरू प्रभावशाली भए। भित्र आन्तरिक पनि बाह्य पनि फोर्सेजहरू क्या, दरबार त्यहीँ थियो, बाह्य फोर्सेजहरू पनि थिए, सबले खेलाइदिए। काङ्ग्रेसलाई कमजोर गर्न पाए मुलुक कमजोर हुन्छ, गरिबी, आखिर गरिबी र पछौटेपनमा खेल्ने राजनीति नै छ यहाँ त। सामन्तवाद, चाहे त्यो एकदलीय अधिनायकवाद भन्नुहोस्, सर्वसत्तावाद भन्नुहोस्, चाहे चाहिने राजाहरूको चाहिने तानाशाही भन्नुहोस्, त्यो त जनता गरिब भए, पछौटेपन भए, मुलुकमा अस्थिरता भए खेल्न पाउने नै हुन्।
अब
सम्पन्न मुलुकमा सुस्थिर शासन हुने, कानुनको शासन हुने, शान्ति प्रवर्धन गरेर सारा मानिसहरूको निमित्त कामका अवसरहरू, उद्योग धन्दाका अवसरहरू, आर्थिक परनिर्भरता हटाएर आत्मनिर्भर अर्थतन्त्र होइन, आर्थिक स्थिति, अनि यो विविधता बिचको राष्ट्रिय एकता प्रवर्धन गरेर जाने हो भने नेपाल त स्वर्गभूमि होइन। हामी त्यो चाहन्छौँ,
प्रकृतिले हामीलाई सबै कुरा दिएको छ, हामी सुनको थालमा अरूसँग भिक्षा मागिरहेका छौँ त धेरैले भनेका छन्।
हो नि, सही कुरा भने। त्यसैले भयो यो नेपाली काङ्ग्रेसले यो आफ्नो अहिलेको जे पोजिसन प्राप्त गरेको छ नि, त्यसको बीजारोपण भनेको त्यही बेला भएको थियो, 2051 साल विक्रम सम्वतको। जनता कहाँ हामी जाने
काङ्ग्रेसलाई राम्रो कुरा डाइजेस्ट हुँदैन रहेछ होइन।
देखियो त्यस्तो। अनि त्यसपछि हामी सर्वाधिक जनताले पत्याएको पार्टी, अहिले पनि भरोसा गर्छ, चिन्ता गर्छ किन काङ्ग्रेस यस्तो भइरहेछ भनेर। संसारले मान्यता दिएको पार्टी, मोर डेमोक्रेटिक भनेर फुल प्रुफ, हामीलाई नक्कली नारा लगाउनु छैन। आर्थिक क्रान्तिका निमित्त पनि समाजवादी लाइन, फेरि त्यत्रा विश्वविख्यात प्रख्यात नेताहरूले जन्माएको र गाइडेड गरेर हुर्काएको, हेर्नुहोस् त, विश्वेश्वर प्रसादलाई सम्झाउनुहोस्, सुवर्ण शमशेरलाई सम्झाउनुहोस्, कृष्णप्रसाद भट्टराईलाई सम्झाउनुहोस्, गणेशमान सिंहलाई सम्झाउनुहोस् त। कहीँ पुँजी छ? हामीले भित्तामा टाँस्दा मार्क्स लेनिनका फोटा, विदेशीहरूका फोटा ल्याएर टाँस्नुपर्छ र यो देशका राष्ट्रिय नेता स्टेट्सम्यान्सहरू खोज्दा पर्दैन नि। त्यति धनी, त्यति गौरवशाली पार्टी हाम्रो।
हाम्रो देशको पृथ्वीनारायण शाहभन्दा पनि अहिलेका कम्युनिस्ट पार्टीहरूलाई त विदेशी माओ, मार्क्स, लेनिन मनपर्छ।
पृथ्वीनारायण शाहको कुरा उठ्याउनु भयो भने त्यति 200-250 वर्ष बढी बढी भएको त्यति बेलाको सारा संसारबाट अलग रहेको, अहिले जस्तो कम्युनिकेसन थिएन, बाटोघाटो थिएन, जाओ जाओ त त्यही धार्मिक प्रवृत्तिका मान्छेहरू पनि बनारस काशी गएर आउँदाखेरि महिना दिन लाग्थ्यो होइन हिँडेर एउटा सुदूर गाउँबाट। तर पृथ्वीनारायण शाहको चाहिने सोच र नेपालको स्थितिलाई आकलन गरेर बाटो बनाउनलाई हेर्नुहोस् त, खानी छन् केही छ, तिनको बसाइँ सारेर भए पनि खानी चलाउनु, यो त दुई ढुङ्गाको तरुल हो, यसको अस्तित्व र चाहिने विकासको निमित्त सन्तुलन राखेर हिँड्नु हो कि होइन?
कति राम्रो राम्रो कुराहरू आजसम्म पनि ती कुराहरू सान्दर्भिक छन् होइन।
न्याय
अब एउटा कुरा नि, जस्तो
थिए नि त्यस्ता मान्छेहरू हाम्रोमा।
काङ्ग्रेसको कुरा गरिरहेको थियौँ हामी, काङ्ग्रेसमा चाहिँ दुईवटा धार छन् अहिले।
हजुर,
एउटा धारले के भन्छ भने 62-63 सालको जनआन्दोलनपछि हामीले संविधान बनायौँ, त्यो संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू परिवर्तन गरो, ती चाहिँ उपलब्धि हुन्, त्यसलाई चाहिँ संस्थागत गरेर लिएर जानुपर्छ भन्छ। अर्को एउटा धार छ काङ्ग्रेसमा, सायद त्यो धारमा तपाईँ पनि हुनुहुन्छ। त्यो धारले के भन्छ भने हाम्रो देश भनेको हिन्दू राष्ट्र हो, यो हिन्दू राष्ट्र हाम्रो पहिचान पनि हो, यसलाई कायम राख्नुपर्छ भन्छ। अर्को के हो भने सङ्घीयता देशले लान सक्दैन, यो पनि हटाइदिनुपर्छ भन्छ। र अर्को कतिसम्म पनि भन्ने केही नेता भने यो गणतन्त्र पनि चाहिँदैन, राजसंस्थामा हामी फर्क्यौँ भने हामीलाई फेरि जनताले मन पराउँछन् भनेर वास्तवमा के हो?
हेर्नुहोस्, अब यो हाम्रो पहिला त हामी नेपालीहरूले चाहे ती ठुला पार्टी हुन्, राजनीतिमा त पार्टी नै प्रमुख हुन्छन्, जनतालाई लिड गर्ने उनीहरू नै हो, चाहे ठुलो होस् चाहे सानो होस्, जनताले पत्याउने होस् अथवा जनताको पत्यार लिनेका निमित्त कोसिस गर्ने साना पार्टीहरू हुन्।
बहुदलीय व्यवस्थामा होइन,
उनीहरूको सोच बाह्य प्रभावबाट भन्दा आफ्नो माटोमा उभिएर ग्राउन्ड रियालिटीले जे माग्छ त्यो लाइनमा र त्यही ढङ्गले मुलुकलाई स्थिर राजनीतिक सुशासन, कानुनको आधारमा शासन र विकास निर्माणका निमित्त प्रचुर सम्भावनाहरूलाई उजागर गरेर पुँजी भित्र्याएर भनौँ न बाहिरको लगानीहरू, लगानी मैत्री परिस्थिति निर्माण गरेर कानुन त्यही किसिमको बन्न पर्यो, आचरण त्यही किसिमको बन्न पर्यो। पैसा ल्याउँछस् भने पहिला कमिसन they भन्न त भएन नि। आचरण, लिडरसिपका आचरणहरू जुनसुकै पार्टीका पनि त्यो भइदियो भने त नेपाललाई बनाउन कहाँ गाह्रो हुन्छ। र जहाँसम्म तपाईँको प्रश्न छ, संविधान सभाले बन्ने कुराको इच्छा धेरै पहिलेदेखिको, 2007 सालदेखिको। उसले 7 सालको सम्झौता अनुसार राजा त्रिभुवनले राष्ट्रका नाममा गर्नुभएको संवेदनमा पनि त, सम्बोधनमा पनि त्यो उल्लेख छ नि, होइन? शासन विधान चाहिने संविधान सभाबाट बनाउने भन्ने त्यो सपना पुरा हुँदाखेरि कुन नेपालीलाई खुसी लाग्दैन र? तर त्यत्रो अहम जिम्मेवारी, राष्ट्रिय जिम्मेवारी, भोलिको नेपालको चाहिने स्थायित्व र विकासको आधार निर्माण गर्दाखेरि हामीले धेरै त्रुटि गऱ्यौँ, फेरि अरू अरू प्रभावित गयौँ क्या। हामीलाई हाम्रो कानुन के चाहिन्छ भन्ने नै थाहा भएन। तपाईँले जहाँसम्मको क्याटेगोरीले भन्नुभयो नि, आफ्नो पहिचान, संसारमा हाम्रो परिचय के हो? सार्वभौम सत्ता सम्पन्न देश, जहिले पनि सारा संसारका ठुला हुन् कि साना हुन् देशहरू साम्राज्यवादीहरूको चाहिने कोलोनी भएर बस्या हो कि होइन? त्यही छिमेक भारत, त्यही चिन त्यस्तो छ थियो हो कि होइन?
250-300 वर्ष भारत बस्यो,
अनि हामी त यो युगौँदेखि हामी त सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो नि।
पुर्खाहरूले त्यसरी जोगाइदिए।
त्यसले हाम्रा पुर्खाहरू ती शासक हुन् कि त्यो सोच राख्ने हाम्रा पुर्खाहरू हुन्, हामी अनुगृहित हुनैपर्छ। लडे, त्यो स्थिति कायम गरे। अनि भन न, मेरो भनाइको मतलब हामीहरूले सोचेनौँ।
तपाईँको भनाइको मतलब चाहिँ
त्यसमा सबभन्दा पहिलो को आउँछ? लिडरसिपलाई नै हो नि मान्छेहरूले दोष लगाउने, तपाईँहरू जस्ताले चाहिने त्रुटि देख्ने त। नेपाली काङ्ग्रेस जसले परिवर्तन, राणा शासन, सामन्त शासनलाई परास्त गरेर एउटा संसारको ओपन सोसाइटीमा यसलाई चाहिँ पदार्पण गरायो, मानवाधिकार सम्पन्न जनताको शासन जनताले नै गर्ने परिस्थितिको प्रारम्भ गरायो। राष्ट्रिय एकताको प्रवर्धनका निमित्त विविधता बीचको एकता क्या, हिमाल पहाड तराई मात्रै होइन, जात जाति धर्म संस्कृति आदिको एउटा प्रारम्भिक खाका र त्यसलाई व्यवहारमा उतार्ने प्रयासहरू, विकास निर्माणका सम्पूर्ण छिमेकीहरूसित कसरी मिलेर जाने, शेष विश्वसँग कसरी मैत्री सम्बन्ध कायम गर्ने, परराष्ट्र नीति के हुने जस्ता कुराहरूमा परिपक्व दिशानिर्देश त्यति बेलाको लिडरसिपले, मैले अघि नै नाम लिइसकेँ नि, उहाँहरूले गरे हो। तर हामी डेभिएट भयौँ क्या, कता कता गयौँ, इन्फ्लुएन्स अरू अरूबाट चाहिँ प्रभावित हुन थाल्यौँ। र जहाँसम्म अहिलेको स्थिति छ, त्यस्तो पार्टी संसारले मान्यता दिएको पार्टी, नेपाली जनताले सर्वाधिक मान्यता दिएको पार्टी, र अहिले पनि त्यही किसिमले यो पार्टी किन बिग्रियो भनेर चिन्ता गरिरहन्छन् क्या। दिशा दिने र चाहिने यो विकास निर्माणको अभियान, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न शक्ति त नेपाली काङ्ग्रेसमा छ नि, त्यो हामी आफैले कमजोर गरेर हामी कसैले हराए, कम्युनिस्टले हामीलाई हराएको होइन नि। कम्युनिस्टहरूले आफ्नो शक्तिले क्या हराएको होइन, हाम्रा त्रुटिले जनता हामीसित रिसायो
रिसायो। अब त्यो त केही न केही गल्ती नगरिकन जनताले पनि केही न हिसाबले मूल्याङ्कन त गर्छन् नै होइन।
हो नि,
अब चुनावमा विभिन्न फ्याक्टरहरूले काम गर्लान्, त्यो बेग्लै कुरा हो, तर आफ्नो स्वविवेक प्रयोग गर्ने जनताहरू पनि हुन्छन् हुन चाहिँ होइन।
हो नि, हो नि।
अब मैले भन्न खोजेको कङ्ग्रेसमा जुन धारहरू छन् ती धारहरूमध्ये कुन धार ठिक आजको दिनमा?
त्यही त म निवेदन गर्दै थिएँ।
धर्मनिरपेक्षताको पक्षमा विपक्षमा, सङ्घीयताको पक्षको विपक्षमा, गणतन्त्रको पक्षमा विपक्षमा?
हजुर हजुर, होइन बुझेँ मैले। हजुर हो, हामी नीति, नेपाली काङ्ग्रेसले अख्तियार गर्ने नीति, आफ्ना घोषित नीति र कार्यक्रमहरूमा अडिग नरहँदा र इमान्दार नरहँदा, तपाईँले भन्नुभयो नि यो समूह र त्यो समूह छ भनेर, त्यस्ता समूहहरू क्रिएट गर्दा तिनलाई त छलफल गरेर विचार विमर्श गरेर एउटै बनाउन सकिन्छ नि। किन तपाईँले भन्नुभएको जस्तै किन धर्मनिरपेक्षता यो देशमा चाहियो, किन सङ्घीयता चाहियो, जनमत बुझिएन।
गणतन्त्र चाहिँ आवश्यकता थियो,
गणतन्त्रको लागि पनि बुझिएन। तर म कुन पक्षमा छु भने गणतन्त्र भनेको जनता सर्वसाधारण जनताबाट उठेर सर्वसाधारण जनताको मतदाताहरूको विश्वास प्राप्त गरेर आएर राष्ट्राध्यक्ष हुने नै हो। त्यसले राष्ट्राध्यक्ष जस्तो राष्ट्राध्यक्ष भएको भूमिका निर्वाह गर्न सक्यो भने जनताका छोराहरू राष्ट्राध्यक्ष भएर केही बिग्रिँदैन, राष्ट्रिय एकताको प्रतीक हुन सक्यो। हिजोको नक्कल हिजो राजशाहीमा जे नक्कल गरिन्थ्यो नि त्यो नक्कल गर्नलाई गणतन्त्र ल्यायो होइन।
मेरो सरकार भनेर लावा लस्कार
होइन, मेरो सरकारको शब्दमा तिर नजाम, त्यो कसले चाहिँ फसाइदियो उनलाई, त्यो अर्कै कुरा हो। संविधानमा मेरो सरकार भन्ने छ भने मेरो सरकार हुन्छ, अथवा राष्ट्रपतिको सरकार भनेर लेखिन्छ कहीँ भनेदेखि मेरो सरकार हुन्छ, नेपाल सरकार भनेपछि त हाम्रो सरकार हुन्छ वा नेपाल सरकार हुन्छ।
संविधानमा त्यसो देखिएन,
अघि पुरानो संविधानमा श्री पाँचको सरकार हुन्थ्यो, राजाको सरकार हुन्थ्यो। अहिले पनि राष्ट्रपतिको सरकार भनेर संविधानमा लेखिएको भए मेरो सरकार भन्न पाउँछ राष्ट्रपतिले, त्यहाँ कुनै त्रुटि हुँदैन। तर यो त नेपाल सरकार हो नि, त्यसैले नेपाल सरकारको नीति कार्यक्रम के के भन्नुपर्ने हो नि, त्यो भन्नु पर्थ्यो। त्यहाँनिर जाउँ, त्यतातिर नजाउँ, सचियालाई सम्भवतः। अब जहाँसम्म नेपाली काङ्ग्रेसको दुई धार भन्नुभयो नि, यथार्थ छ। दुर्भाग्य के हो भने त्यो धारले स्थायी रूप ग्रहण गर्ने भयो र त्यहीँभित्र पसेर विभिन्न शक्ति केन्द्रहरू खेल्न पाउने भयो भने नेपाली काङ्ग्रेस कमजोर भयो। अब नेपाली काङ्ग्रेस कोaliसन बन्ने भयो। तपाईँले उठाएको प्रश्नमा नेपाली काङ्ग्रेसमा दुई धार छँदैछ। म अरू कुरा किन गर्ने, मै यो उसले सङ्घीयताको खर्च त देशले धान्नै सक्दैन। जनता अहिले प्रारम्भमै जनतामा करभार कति थोपरिएको छ र त्यो करको विविधता केस्रा केस्रा हेर्नुभयो भने जनता कति मारमा परिसक्यो भन्ने कुरा प्रारम्भमै देखियो। अनि धान्न सक्छ यो? अनि भोलि पर्सि झगडा हुने, सीमाका झगडा, नामका झगडा, अनि त्यहाँ फेरि अरू प्रकारका क्या सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, जातीय, भाषाका झगडाहरूको कुरो छन्नुहोस्, त्यो त धान्नै सक्दैन। यो झगडाको बिउ भयो क्या सङ्घीयता, खर्च र झगडाको बिउ। त्यस कारणले म त यसमा पुनर्विचार गर्नुपर्छ भन्ने पक्षको मान्छे राख्न पाइन्छ नि, मेरो अधिकार, एउटा नागरिकले मुलुकमा यो सुधार हुन पाउनुपर्छ भनेर
त्यसको लागि त लोकतन्त्र।
लोकतन्त्र त्यसैको लागि हो। म त्यो पक्षमा। धर्मनिरपेक्षता पनि यो मुलुकले आफ्नो धर्मनिरपेक्षताका अपगुणहरू के हुन्, किन प्रहार गरेको? हिन्दू राष्ट्र भएर जुन ख्याति र जुन मान्यता शेष विश्वमा यसको थियो, जुन परिचय थियो, त्यो मेटियो। जुन सद्भाव, सहिष्णु, धार्मिक सहिष्णुता सदियौँदेखि सहिष्णुता, सद्भाव हाम्रो त तपाईँको यो सनातनदेखि हाम्रो बाँच्ने आधार र जीवन पद्धति भएर आएको थियो नि। जात जातिका झगडा थिए र धर्मकै झगडा पनि थिएनन् सनातनदेखि। यहाँ मुस्लिमहरू त इसाई इस्लाम धर्म मान्ने ठुलो जनसङ्ख्या छ नि, छैन? 5-6% छ। कहिले इतिहासमा तपाईँले खोतलेर हेर्नुभयो भने लडाइँ भएको, झगडा भएको, मारकाट भएको, हत्या हिंसा भएको दुई धर्मका बिचमा पाउनुहुन्छ कहीँ? जबकि सारा संसारमा त्यत्र त्यत्र युद्ध भएका छन् धर्मका नाममा। नेपालमा त्यसरी मिलेर दुईटा धर्म भनेपछि के इसाई धर्मसित पनि त्यही सद्भाव राखेर बस्न सक्दैन र नेपाल?
नेपालमा त भएन।
सक्थ्यो नि। राज्य त त्यसको अम्ब्रेला हुनुपर्थ्यो नि, सबै धर्महरूले खेल्न पाउन्, धार्मिक स्वतन्त्रता कायम रहोस्, होइन? तर मुलुकको चाहिने यो परिचय नमेटियोस्, मुलुकको एकता प्रवर्धन गर्ने आधारहरू धार्मिक सहिष्णुता, सामाजिक सद्भाव नखलबलियोस् भनेर पो काम गर्नुपर्छ। र संविधान मूल कानुनले त त्यो पो प्रबन्ध गर्नुपर्छ। र झगडाको बिउ त्यहीँ रोप्ने, त्यो पनि फेरि षड्यन्त्रपूर्वक लिएर आउने, कुनै जनतालाई थाहै छैन।
अब
त्यो त पास भएपछि भरबेटममा देखिएको, घुसाइएको,
कसै कसै
अनि त्यसको लागि त लामो कथा भन्नुपर्छ। तपाईँलाई कुनै बेला दिउँला म।
अब अलिकति कुरा भन्छ, जस्तो धर्मनिरपेक्ष त छ नि त हाम्रो देश त अहिले त हाम्रो देश धर्मनिरपेक्ष हो छन्।
संविधानमा लेखिएका अक्षर छन्,
अब राज्यले त त्यो संविधानमा लेखिएको अक्षरहरू पालना गर्नु पऱ्यो नि राज्यले त। तपाईँ हाम्रो कुरा बेग्लै होला, हामी फरक मत पनि राख्न सकौँ होला, तर राज्यले त संविधानमा लेखेका अक्षर पालना गर्नुपर्छ नि संविधानले, सरकारले त।
हो, फरक मत हाम्रो छ, हो,
राज्यको अब हेड अफ स्टेट अहिले को हो भन्दाखेरि त राष्ट्रपति हुनुहुन्छ, विद्यादेवी भण्डारी हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ शिवरात्रिमा राजकीय शैलीमै राजसी ठाँटमै पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ। यदि हिन्दूको म प्रश्न पुरै गर्छु अनि त्यसपछि भन्नुहोला।
हेर्नुहोस् पहिला, ल मैले बुझेँ हजुर,
हिन्दूको पर्वमा उहाँ त्यसरी मान्नुहुन्छ भने उहाँले मुसलमान पनि छन् नि यो देशमा त, मुसलमानको रमजानमा एक महिना रोजा किन बस्नुहुन्न?
एउटा मानसिकतालाई हेर्नुहोस् न,
किराँतहरूको उँधौली उँभौली किन पालना गर्नुहुन्न? त्यसपछि आएर ईदमा मतलब यो क्रिस्चियनहरूको चाहिँ जति पनि क्रिसमस डेहरू छ त्यसमा जे जे कुराहरू गरिन्छ त्यो उहाँ किन गर्नुहुन्न? सान्टा क्लज किन बन्नुहुन्न?
होइन त्यही त मानसिकतामा हेर्नुहोस् र त्यो एउटा आडम्बर हेर्नुहोस्, हिन्दू परम्परामा जबसम्म राजतन्त्र थियो नि, राजतन्त्रको शिरपेचधारी राजालाई, शिरपाँचलाई एउटा सामाजिक, धार्मिक, सांस्कृतिक मान्यताले विष्णुको अवतार भन्थ्यो, बुझ्नु होइन?
त्यसो गर्न पाइन्छ? मेरो प्रश्न गाउँघरमा राजाको फोटो टाँसेर भगवान्को लाइनसँगै राजाको फोटो राखेर पूजा गर्ने चलन थियो।
धार्मिक लिडर, हो धार्मिक लिडर भने सम्भवतः त्यही प्रभावबाट विष्णुको अवतार त महिलालाई कसरी भन्ने, लक्ष्मीको अवतार हो भन्ने ठानेर उहाँ त्यसरी दौडनु भएको छ कि त्यही शान, त्यही शौकत होइन, त्यही फुइँ त्यही फाइमा जनताको प्रतिनिधिले त्यो परम्परावादी लाइनलाई फेरि उजागर गर्न सोच बदलियो, यी मान्छेहरू यो भए भनेर भनेर त भएन नि।
मैले भन्नु खोजेको,
आफूले व्यवहारमा गर्दाखेरि पनि त्यही किसिमको नयाँ पद्धति, नयाँ सोच, नयाँ व्यवहार देखाउन सक्यो भने नि अरूले फलो गर्ने हो। कुरा काट्ने ठाउँ दिएको त आफैले हो नि।
मैले सोधेको प्रश्नको त उत्तर दिनुभयो, तर अझै अलिकति क्लियर गरेर दिनु न।
भन्नु न के हो,
जस्तो राजकीय शैली ठाँटमा पशुपतिनाथको दर्शन गर्न जान मिल्छ,
नेपालमा त्यत्रो ठुलो पर्सेन्टेज जनता हिन्दू धर्मावलम्बी छन् र त्यो जनताको चाहिने प्रतिनिधि म हुँ भनेर त्यहाँ त्यो जनताले को आस्थाको केन्द्रमा जानु स्वाभाविक हो।
तर धर्मनिरपेक्षताले त धर्मनिरपेक्षताको मूल भावना त
तर बुझेँ मैले, तर मलाई निवेदन गरिदिनु न, तर अरू धर्म मान्नेहरू पनि त त्यो छाताको निम्ति त बराबर हो नि, सङ्ख्या जतिसुकै होस्। त्यसमा इस्लाम धर्म छ, इसाई धर्म छ, अरू कति धर्महरू छन्, जैन धर्म छ, चाहने छ बुद्ध धर्म छ, तपाईँको चाहिने नेपालमा त धेरै धर्महरू छन्, 5-6 वटा त अरू धर्महरू छन्, सानो सानो समुदायहरूले मान्ने।
बुद्ध धर्म छ।
ती सबैलाई त्यही ढङ्गको मान्यता र त्यही ढङ्गको सम्मान राष्ट्रपतिले दिन सक्नुपर्छ नि। विभेद किन गरे त त्यसो भने? अर्थात् मेरो भनाइको तात्पर्य
राज्यको त कुनै धर्मै हुँदैन। धर्मनिरपेक्षताको अर्थ त के हो भने राज्यको कुनै धर्मै हुँदैन।
हुँदैन।
जनताले जे मान्छन् मानुन्, तर राज्यले चाहिँ औपचारिक रूपमा कुनै धर्मलाई प्रवर्धन गर्दैन।
त्यो हो, जनताले जे मान्छन् मानुन्, त्यो स्वतन्त्रताको म ग्यारेन्टी दिन्छु, त्यसको प्रोटेक्सन गर्छु तिनीहरूको अधिकारको भन्ने राज्यले हो। तर राष्ट्राध्यक्षले नै एउटा धर्ममा चाहिने तपाईँको सोधाइ एउटा धर्ममा किन त्यसरी प्रवृत्त हुने, अर्को धर्ममा किन नजाने भन्ने हो नि।
अनि उहाँको धर्म त्यो हो भने उहाँले पर्सनल्ली गर्नु पर्यो, राजकीय हिसाबले गर्नु भएन, पर्सनल्ली गर्नु पर्यो भन्छन् नि त।
बुझेँ मैले एकदम। एउटा धर्मावलम्बीको हैसियतले उहाँले गर्ने दर्शन भन्नुहोस्, पूजापाठ भन्नुहोस्, जे पनि आराधना, त्यसका निमित्त त उहाँलाई पनि त स्वतन्त्रता छ नि हामी सरह। तर राज्यको शक्तिको प्रयोग गरेर त्यो बडा देखाउने र आडम्बर सहितको चाहिँ प्रदर्शन ठिक भएन भन्ने कुरा नै हो तपाईँको, होइन? त्यो चाहिँ अलिकति बढ्ता नै देखियो।
अहिले नेपालमा चाहिँ फेरि के छ भने विभिन्न मोर्चा, सङ्गठन, दल, अभियानहरू छन् चलिरहेका। केही अभियानहरूले के भन्छ भने हाम्रो देशमा राजसंस्था फेरि फर्किन्छ भनेर विश्वास राखेर अभियान पनि चलाउँछन्, मुभमेन्ट पनि गर्छन्, विभिन्न प्रोग्रामहरू पनि गर्छन्। राजा जुन जुन मठ मन्दिरको दर्शन गर्न हिँड्छन् उनीहरू पनि जान्छन्, जनताहरूमा पनि जान्छन् र के भन्छन् भने राजसंस्था हाम्रो देशमा चाहिन्छ, यो फर्किन्छ भनेर अभियान चलाइरहेका छन्। तपाईँलाई त्यसो लाग्छ?
हामी त प्रजातान्त्रिक पद्धतिबाट शासित होइन, त्यो कल्चरबाट पोलिटिकल भन्नु न,
नयाँ कल्चर भनौँ न, इतिहासको हिसाबमा हेर्दा त नयाँ कल्चर,
बुझेँ मैले। प्रजातान्त्रिक पद्धति भनेपछि त मान्छेहरूलाई अभिव्यक्तिको स्वतन्त्रता छ, सङ्गठनको स्वतन्त्रता छ, प्रचार प्रसारको स्वतन्त्रता छ नि। त्यो स्वतन्त्रताको उपयोग कसैले गर्न चाहन्छ भने तपाईँले रोक्न सक्नुहुन्न, राज्यले रोक्न सक्दैन।
तर गणतान्त्रिक मुलुकमा
भन्नु न एकछिन, र गणतन्त्रको सट्टा राजतन्त्रको पुनर्स्थापना हुन्छ भनेर चाहना राख्ने नेपालमा अनुमान गर्नु पर्दैन, देखिएकै छन् नि, होइन? साना वा ठुला पार्टीहरू पनि देखिएका छन्, इन्डिभिजुअल रूपमा धार्मिक संस्थाहरू पनि देखिएका छन्। संस्थागत रूपमा धार्मिक प्रवृत्ति लिने कुनै पनि नेपाली नागरिक पनि त्यो चाहना राख्छन्। तर चाहना मात्रै राजनीतिक परिवर्तनको आधार हुन सक्दैन। राजनीतिक चाहनाले हुँदैन।
चाहनाले केही मात्रै हुन्छ।
जतिसुकै राम्रो, जतिसुकै उच्च स्तरीय, जतिसुकै चाहिने सशक्त व्यक्तिगत रूपमा चाहना भयो भने तर त्यसका निम्ति सङ्गठन चाहिन्छ। त्यो स्वतन्त्रता अपहरण गर्नुपर्छ, बोल्नै पाउँदैनन् म भन्ने पक्षमा छैन है।
तर गणतन्त्रको देशमा गणतन्त्रको यो व्यवस्थै उल्टाउने मुभमेन्ट गर्न पाइन्छ?
तर हामी पञ्चायतमा हामी लड्या होइन, राणा शासनमा हामी लड्या होइन, हो त्यो लडाइँले।
पञ्चायतकालमा गर्न पाउनुभयो तपाईँहरूले? पाउनुभयो सजिलै? त्यो बेलाको शासन व्यवस्थाले के गर्यो?
त्यही भएर त चाहना मात्रै हुँदैन, लडाइँ चाहिन्छ, आन्दोलन चाहिन्छ, क्रान्ति चाहिन्छ। राणा शासनको विरुद्ध क्रान्ति गरे होइन, पञ्चायतको विरुद्ध आन्दोलन गरे होइन, अनि अस्ति फेरि चाहिने राजाको चाहिने कदमका विरुद्ध चाहिने अर्को आन्दोलन गरे होइन। त्यस कारण एउटा सङ्गठित र यो निश्चित उद्देश्य लिएर गरिने, जनता इन्भल्भ हुने, सार्वभौम सत्ता सम्पन्न जनता इन्भल्भ हुने मुभमेन्टहरूले, क्रान्तिहरूले वा अरू उपायले परिवर्तन हुन्छ। व्यक्तिगत चाहना त कसैले पनि राखेर हुँदैन, त्यो एउटा सदिच्छा मात्रै हो व्यक्तिहरूको।
अब अर्को व्यवस्था कुरा कस्तो छ भन्दाखेरि हाम्रो देशमा चाहिँ सत्तामा आउन, शक्तिमा आउनका लागि जनता मार्ने, आन्दोलनको राजनीतिको नाममा, राजनीतिको आवरणमा व्यक्तिको परिवार ध्वंस पार्ने, जीवन ध्वंस पार्ने, बाँच्न पाउने अधिकार पनि सिद्ध्याइदिने, मान्छे उचाल्ने, पछार्ने, एकअर्कालाई मराउने, त्यो हिसाबले राजनीतिक शक्तिहरू चाहिँ स्थापित हुँदै आयो।
हजुर, के त कबिला टाइमको क्या असभ्य आजको 21औँ शताब्दीको विकास संसारसँग दाँजिँदा नेपालले, नेपाली जनताले, नेपालको चाहिने अङ्गीकार गरेको शासन पद्धतिले र नेपालले चाहिने गर्न खोजेको विकास प्रयासले साथ दिनु पर्यो नि सबै कुरालाई, होइन?
यो कबिला राज्य।
तर हामी विडम्बनाको कुरा के छ भनेदेखि आफ्नो धरातलमा उभिएर, यही माटोमा उभिएर हामी काम गर्दैनौँ। विभिन्न शक्ति केन्द्रहरूबाटको उक्साहटमा, निर्देशनमा, पालन पोषणमा हामीहरू चाहिँ विभाजित भएका छौँ। दुर्भाग्यको कुरा त्यही हो।
अब यसरी हाम्रो जनताहरूले जस्तो हाम्रो नेपालमा चाहिँ विभिन्न व्यवस्थाहरू पटक पटक परिवर्तन भए, संविधान नयाँ नयाँ लेखिए, अस्थिरता त अति नै भयो होइन। अब अहिलेको सबैभन्दा राम्रो उच्चतम, एकदम आदर्शतम, नवीनतम व्यवस्था चाहिँ यो हो। यो व्यवस्थाभन्दा राम्रो व्यवस्था संसारमा कहीँ पनि छैन। त्यसकारण यो व्यवस्थाले चाहिँ हामी नेपालीहरूको कल्याण गर्छ, देशको हित गर्छ भनेर यो व्यवस्थाको पक्षमा मान्छेहरूले कुरा गरे।
पक्षमा हुनेहरूले स्वाभाविक चाहना हो त्यो भन्छ, देखियो त्यही त नि व्यवहारिक चाहना।
तर देखिएन त, केही देखिएन भनेपछि मान्छे प्रतिक्रान्तिमा जान सक्छन् कि सक्दैनन्?
र मैले भने नि स्वाभाविक सोच कि हामीले सिर्जना गरेको, अहिले लागू गरेको र हामीले चाहिँ अगाडि बढाउन खोजेको व्यवस्था सर्वोत्कृष्ट छ भनेर भन्नु र सर्वोत्कृष्ट ठहरिनु र त्यो ठहरिए अनुसारका क्रियाकलापहरू, शासन न्याय पद्धतिदेखि लिएर सम्पूर्ण ढङ्गको विकासक्रम र देशमा चाहिने राष्ट्रिय एकता, विविधता बीचको एकता, विचारका विविधता, धर्मका विविधता आदि इत्यादि छ नि, विविधता बीचको एकता भनेपछि सम्पूर्ण कुरा त्यहाँ आउँछ। त्यसलाई प्रवर्धन गरेर चाहिने जाने कुरा एउटा हो, होइन? संविधानलाई त्यसै तपाईँले चाहिने सर्वोत्कृष्ट भनेर त हुन्न नि। मलाई सोध्नुहुन्छ भने नेपालको अहिलेसम्मको संवैधानिक अभ्यासमा र अहिलेसम्म नेपालले प्राप्त गरेका संविधानहरूमा सर्वोत्कृष्ट र संसारका कुनै पनि डेमोक्रेटिक कन्ट्रीको संविधानसँग दाँच्दा सके त अब्बल, होइन भने बराबरको हैसियत राख्ने संविधान त 47 सालकै संविधान हो नि। त्यही गणतन्त्र चाहनेहरूले त्यो राजाको ठाउँमा राष्ट्रपति लेखिदिएको भए त्यो संविधान यो मुलुकको निमित्त सबभन्दा ठुलो वरदान थियो। त त्यो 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 खोइ कस कसले भने, हामीले पनि भने हो, हामीले त लिखितै दिएका छौँ।
शेरबहादुर देउवाले त भन्नु पनि भएको थियो।
हाम्रो पूर्व सांसदहरूको एउटा संस्था छ, त्यो संस्थामा आबद्ध हामी साथीहरूले सम्पूर्णको सिग्नेचर गरेर संस्थागत निर्णय गरेर सङ्घीयता यो देशले धान्न सक्दैन, यो कारणले, आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक आदि कारणले धान्नै सक्दैन, त्यतातिर हामी प्रवेश गर्नै हुँदैन। धर्मनिरपेक्ष यो मुलुकको विखण्डनको आधार बन्छ है भोलि। यो मुलुकमा चाहिने विविध खाले द्वन्द्वहरू यसैले निम्त्याउँछ, उच्छृङ्खल समाजको यसैले निर्माण गर्छ। आज हेर्नुहोस् त, नचाहिँदो स्वतन्त्रता प्रयोग चाहिँ केटाकेटीहरूमा गयो, बहिनी हुनुहुन्छ भनौँ कि नभनौँ, बलात्कारका केसहरू कति छन्, हत्या हिंसाका केसहरू कति छन्। यही प्रभाव कुसंस्कृति भित्राउँदाखेरिको प्रभाव न हो, कुसंस्कारको प्रभाव न हो, अन्धानुकरणको प्रभाव न हो। र खेल मैदान बनाउनको निमित्त त्यहाँ त उपद्रव किसिमका चाहिँ नचाहिँदा कुराहरू हुनुपर्छ, अनि आएर त त्यही ठाउँमा खेल्न पाउँछ नि सबै शक्ति केन्द्र विभिन्न उद्देश्य लिएर। त्यसका निमित्त यो संविधान सजिलो बन्यो। मुलुकको नेपाल र नेपाली जनताको हितका लागि होइन कि शक्ति केन्द्रहरूको खेल मैदान यहाँ बसेर संसार भण्याउनका निमित्त चाहिने काम गर्नेहरू, नेपाली जनताको मानसिकतालाई चाहिने दुरुपयोग गर्नेहरू, नेपाली जनताको गरिबीलाई हटाउन होइन, अझै बढी गरिब बनाएर यिनलाई सारा विदेश जाने कमाइको निमित्त, पेट पालनका निमित्त एउटा चाहिने बाध्यता निर्माण गरेर यहाँ अरूहरूले खेल्ने परिपाटी चाहिने यो संविधानका कारणले बनेको छ।
अब चुनावको ताक शेरबहादुर देउवाले के भन्नुभएको थियो भने कम्युनिस्टहरूको सरकार आयो भने रुन पनि पाइँदैन भन्नुभएको थियो। तपाईँ एक आम नागरिकको दृष्टिकोणबाट यदि हेर्नुभयो भने चाहिँ त्यस्तो पाउनुहुन्छ? अहिलेको सरकारमा जनताले रुन पनि नपाएको अब स्थिति छ,
होइन, अब सौभाग्य के हो भने म त्यो हामीले त हेरेका छौँ, अध्ययन गरेका छौँ। म उत्तर कोरिया पनि गएको छु क्या, त्यहाँको शासन पद्धति कस्तो हो, अनुशासन कस्तो हो, राज्यका गतिविधिहरू कानुनहरू कस्ता हुन्, उनीहरूको अर्थमा हामीले नराम्रो भन्नु हुँदैन।
राम्रो छ।
त्यहाँका जनता जब सन्तुष्ट छन् कुनै पनि राजनीतिक पद्धति होइन, त्यो भन्नु न, मैले भनिनँ त्यो होइन हामीले खोजेको त।
हामीले पनि खोजेको त्यस्तै हो त।
मैले त्यहाँ पनि अध्ययन गरेँ। चीन कम्युनिस्ट आधारमा नै, कम्युनिस्ट व्यवस्थाको आधारमा नै, शासन पद्धतिका आधारमा नै यत्रो उपलब्धि हासिल गरेर अहिले कता कता अमेरिकाको दाँजोमा पहिलो हुने हो कि जस्तो पुगिसक्यो होइन। आर्थिक विकासमा भन्नुहोस् कि रणनैतिक हिसाबले भन्नुहोस् कि राष्ट्रिय एकता र चाहिने शान्तिका हिसाबले भन्नुहोस् कि ऊ त्यस्तो उच्चतम उसमा पुगिसक्यो। भनेपछि त्यो कम्युनिस्ट शासन इमान्दारीपूर्वक त्यसलाई लागू गर्न सक्यो भने नराम्रो होइन,
शासन व्यवस्था आफैमा नराम्रो त कहाँ हुँदो रहेछ र होइन?
तर हो नामले राम्रो नराम्रो भनेर आँक्नु हुँदैन। तर हामी कहाँ हेर्नुहोस् न, अब
चिनमा कम्युनिस्ट सिस्टम छ, त्यहाँ बहुदल पनि छैन, त्यस्तो विकास गरेको छ।
यत्रो छ, बहुदल छ,
भारतमा त्यति नै जनसङ्ख्या छ, बहुदल छ, भारत त्यस्तो छ, जनसङ्ख्या लगभग उस्तै छ, आकार लगभग उस्तै छ
उस्तै छ, दुवै उत्तिकै ठुला शक्ति भइसके, उत्तिकै चाहिने तपाईँको चाहिने न्युक्लियर पावर दुइटै भइसकेनन्।
भइसके। तर विश्वमा भारतको पोजिसन कहाँ छ, चिनको पोजिसन कहाँ छ त?
त्यही त, त्यस कारणले यो राष्ट्रिय एकता र अनुशासन र त्यसमा जनताको चाहिने स्वतःस्फूर्त सहयोग विकासको चाहिने मूल आधार हुन्छ, अनि शान्ति स्थिरता त छँदैछ। त्यस कारणले हामी त्यसको प्रवर्धनका निमित्त लाग्यौँ भने देशलाई, यो सानो देश छ, सानो जनसङ्ख्या छ, यसको चाहिने भाग्य परिवर्तन गर्नलाई कुनै ठुलो प्रयत्नको आवश्यक छैन, इमान्दारिताको मात्रै आवश्यक छ।
अहिलेको सरकारले जे जे काम गरिरहेको छ त्यो कामहरू चाहिँ केही चाहिँ पपुलिस्ट हुने प्रयास, केही चाहिँ सरकारी स्रोत सम्पत्ति ढुकुटीलाई चाहिँ रित्याउने दुरुपयोग गर्ने तरिकाले पनि अगाडि बढेको छ भन्ने आरोप लागिरहेको छ। अर्कोतर्फ नागरिकका अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकारको रक्षाका विषयहरू र अन्य आम सञ्चार विधेयक जस्ता विधेयकले चाहिँ अन्य खालका नागरिक स्वतन्त्रताका कुराहरूलाई कुण्ठित पार्ने भनेर चाहिँ विवाद आइरहेको छ।
मैले बुझेँ यहाँको भनाइ, राज्यसँग केही यस्ता निकायहरू थिए, राज्यसँग यस्ता चाहिने तपाईँको अङ्गहरू थिए जसले भ्रष्टाचारका निम्ति, जसले अनियमितताका निम्ति, जसले चाहिँ न्याय सम्पादनका निम्ति स्वायत्त रूपमा काम गर्न पाउँथे। अनि राज्यको चौथो अङ्ग तपाईँहरू जस्तो जो चाहिँ जनताको भावनालाई चाहिँ मुखरित गरेर यथार्थ चाहिने चित्रण सरकारलाई पनि दिन्थ्यो र सरकारका चित्रण जनतालाई पनि दिन्थ्यो र नेपालको चित्र संसारलाई पनि प्रस्तुत गरिदिन्थ्यो। त्यसलाई सङ्कुचित गर्ने अनि मान्छेहरूले आफ्नो धर्म, संस्कृति, परम्परा आफ्नो को बचाउको निम्ति, आफ्नो एकता प्रवर्धन गर्नको निम्ति, आफ्नो सम्प्रदायभित्र, आफ्नो धर्मभित्र एउटा भ्रातृभाव, साख्यभाव कायम गर्ने आधारहरूका निम्ति काम गर्दै आएका हुन् नि गुठीहरू भनेका त। त्यस्तो बिथोल्ने र त्यसमा आँखा गाडेर ती गुठीका सम्पत्तिहरूमा, जग्गा जमिन धन दौलतहरूमा आँखा गाडेर यो नचाहिँदो ढङ्गले सरोकारवालासँग पनि कुनै राय सुझाव लिनु छैन, सर्वसाधारण जनताको के यसका प्रतिको धारणा के छ त्यो बुझ्नु पनि छैन, अनि पर्फेक्ट मान्छेहरू विज्ञहरूबाट ड्राफ्ट गराएर एउटा परिपक्व ढङ्गको चाहिने विधेयक ल्याउनु पनि छैन। एनजिओहरूले पैसा खाएर पैसा खाने, एनजिओहरूलाई दिने, अनि त्यहाँ विदेशी प्रभावमा चाहिने ड्राफ्ट गर्दै कानुन ल्याउने नेपालको पद्धति छ नि, कानुन विधेयकहरू ल्याउने। यो अभ्यासमा लागेर अनि त्यहाँबाट मुलुक खतम हुँदैन त। हेर्नुहोस् त, अहिले जनसागर उर्लेको उर्लेन, आफ्नो भावमाथि, आफ्नो विचारमाथि, आफ्नो संस्कारमाथि, आफ्नो धर्ममाथि चाहिँ प्रहार हुँदाखेरि त जनता उठ्दो रहेछ नि। त्यो पाठ त सिक्यो होला नि अहिलेको गभर्मेन्टले। गभर्मेन्टमा नभए पनि हामी प्रतिपक्षीले पनि सिक्यौँ नि, जनता कसरी उठ्दो रहेछ, के कारणले उठ्दो रहेछ, कसैले उठ भनेको थियो। हाम्रा क्रियाकलापको प्रभाव नेगेटिभ प्रभाव,
त्यो त राजावादी मिसिए अरे भन्ने कुरा छ त।
त्यसले त अहिले जिकेका फरे नि भयो नि, काङ्ग्रेस पनि मिसियो छ, यो सरकार पल्टाउनु भनिदिए पनि भयो। त्यसरी चाहिने तिनीहरूलाई तिनको भावनामाथि चोट नपुर्याउँ न, विशुद्ध धार्मिक सांस्कृतिक भन न, होइन होइन होइन, हुँदै होइन।
तर गुठी भनेको त सामन्तवादी व्यवस्था हो, त्यो प्रतिको भने छन् सञ्चार मन्त्रीले।
त्यहाँ चाहिने माग्ने तल्लोभन्दा तल्लो आर्थिक स्थिति भएका जनता सामेल भएनन् र सामन्तवादी व्यवस्था भन्ने। आफ्नो धर्म संस्कृति जोगाउनु पाउनुपर्छ, आफ्नो परम्परा जोगाउनु पाउनुपर्छ, आफ्नो साम्प्रदायिक सद्भावलाई चाहिने जोगाएर गर्न पाउनुपर्छ।
राजावादीहरू मिसिए भन्ने कुरा छ
त्यसका निम्ति चाहिने गतिविधिहरू सञ्चालन गर्नका निमित्त, प्रभाव चाहिने विस्तार गर्नका निमित्त आफ्नो टेक्ने आधारहरूलाई चाहिने हामीले सम्वर्धन गरेर अगाडि बढ्न पाउनुपर्छ। त्यसमा चाहिँ राज्यले हस्तक्षेप गर्न पाउँदैन भनेर बोल्दा अनि त्यहाँबाट त्यसलाई कमजोर बनाउनु पर्यो। त्यहाँ राजावादी पसे, त्यहाँ काङ्ग्रेस पस्यो, त्यहाँ चाहिँ विदेशी पस्यो भन्न पाइन्छ। त्यसलाई त्यो गल्ती, यस्तै यस्तै गल्तीहरूले चाहिने हामी यो मुलुकलाई समाप्त गर्दैछौँ।
भनिसके। तर यो सरकारले त यति राम्रा राम्रा कामहरू गरेको भन्ने दाबी गरेको छ सरकारले।
स्वतःस्फूर्त जनताको तल्लो धनी पनि आयो त्यहाँ, त्यो स्वाभाविक हो। त्यो दाबी जसले पनि भन्छ म बिग्रिएँ भनेर त आफैले घोषणा गर्यो भने त्यहाँ बस्न पाउने अधिकार त आफैले छिनिन्छ नि।
हेर्नुहोस्, भ्रष्टाचारको कुरा हेर्नुहोस्, प्रधानमन्त्रीले के भन्नुभयो?
भ्रष्टाचारका कुरा, कमिसनका कुरा, तस्करीका कुरा होइन,
सिन्डिकेट हटाउनु भयो प्रधानमन्त्रीले, अहिलेको सरकारले सिन्डिकेट हटायो। प्रधानमन्त्रीले के भन्नुभयो भने म भ्रष्टाचार गर्दिनँ, गरेको पनि देखिसहन्न भन्नुभयो। भ्रष्टाचारीको त अनुहारै हेर्न मन लाग्दैन भन्नुभयो। यस्तो राम्रो यस्तो कुराहरू भन्ने प्रधानमन्त्री आएपछि अब हाम्रो देशमा भ्रष्टाचार हुन्छ।
नै एकदम आशा पलाएको थियो होइन। एउटा चाहिने फेरि प्रधानमन्त्रीको चाहिँ त्यो सपना मात्रै होइन, प्रधानमन्त्रीको त सोच र कार्यक्रम मात्रै होइन, त्यसका निमित्त जनताले आधार पनि निर्माण गरिदिएका थिए नि द्वितीय बहुमत दिएर। त्यसलाई चाहिने स्वाभाविक ढङ्गले, स्वस्थ ढङ्गले एउटा चाहिने राष्ट्रिय एकताका आधारमा, जनताको भावनाका आधारमा जे जे चाहना उनीहरूको परिपूर्ति गर्ने हो त्यो त्यो कदम चालेको भए उहाँ सफल प्रधानमन्त्री पनि हुन सक्ने र उहाँको पार्टीको
राज्य सञ्चालन गर्ने ढङ्ग नपुगेपछि दुई तिहाई के काम लाग्दो रहेछ र?
लाग्दैन नि, लाग्दैन। त्यो त स्वाभाविक।
ढङ्ग नपुगेको हो अहिलेको सरकारलाई।
अहिले पटक्कै ढङ्ग नपुगेको, ढङ्ग मात्रै नपुगेको होइन, पटक्कै ढङ्ग नपुगेको
तर त्यो कुर्सीमा अब तपाईँ पनि राज्यको त्यस्तो त्यस्तो ठाउँमा बसेर सरकारी पोस्टहरूमा बसेर देशको सेवा गर्नुभयो। तर त्यो हाम्रो देशमा चाहिँ के छ अरे भन्दाखेरि शासकहरूको आत्मामा चाहिँ रणबहादुर शाहको चाहिँ बस्छ अरे, आत्मा बस्छ अरे। अनि अरू बेला चाहिँ ठिकठाकै कुरा गरिरहेको मान्छे कुर्सीमा बसेपछि त्यसको दिमागले काम गर्न उल्टो काम गर्न थाल्छ अरे भन्नु हो।
हो। त्यो स्वयम्भू भावना त्यहाँ पुगेपछि म मात्रै जान्ने हो, अरू कोही जान्दैनन्, म मात्रै बुझ्छु, अरू कोही बुझ्दैनन्, जे गरे पनि त्यो राम्रो मात्रै हो, नराम्रो हुँदै होइन भन्ने सोच सबै मिलेर, सबै भन्नाले कुन कुन कुराहरूमा विज्ञहरू चाहिन्छन् कि पार्टीहरू राज्य सञ्चालनका निमित्त बहुदलीय व्यवस्थामा त पार्टीहरू साना हुन् कि ठुलो पार्टीहरू हुन्, कुनै पनि इस्युजहरूमा, चाहे त राष्ट्रिय इस्युजहरू वा स्थानीय इस्युजहरू हुन्, तिनलाई सरसल्लाहमा लिनुपर्छ नि, तिनको चाहिने सुझावको कदर गरेको देखिनुपर्छ। त्यो अनि त्यसले राष्ट्रिय एकता पनि प्रवर्धन गर्छ र कुनै पनि लागू गर्ने नीति कार्यक्रमहरू हुन् त्यसलाई पनि मान्यता प्राप्त हुन्छ, सर्वसम्मत हुन्छ नि। त्यो विधिहरू भएन। अब चाहे पार्टी चलाउँदा हो, सभापति भएपछि मै मात्रै जान्ने हो, अरूसित चाहिँ मैले सोधपुछै गर्नु पर्दैन, सल्लाह नै गर्नु पर्दैन। सल्लाह गरेँ भने म नजान्ने ठहर्छु, प्रधानमन्त्री भएपछि पनि त्यही हो, म नजान्ने ठहर्छु, विज्ञ पनि चाहिँदैनन्, आफ्नै पार्टीका साथीहरू पनि चाहिँदैनन्, विरोधीहरू त झन् चाहिँदै चाहिँदैनन्, सरसल्लाह कसैको पनि जरुरत छैन। कानुन भनेको त त्यो लागू गरे कानुन हो, होइन भने त मैले गरेपछि सबै कानुन हो, I am the state, त्यसो त चल्दैन नि।
दरबार हत्याकाण्डको, किनभने तपाईँ एउटा ऐतिहासिक पात्र पनि हो। त्यत्रो ठुलो दरबार हत्याकाण्डले नेपालको राजनीतिक व्यवस्थालाई चेन्ज गरिदियो। त्यो व्यवस्थामा दरबार हत्याकाण्डको छानबिन गर्ने दुई मात्रै व्यक्तिमध्ये एक मात्र तपाईँ हो, एक हो।
एउटा
त्योदेखि बाहेक अरू कसैले छानबिन गर्न सके थाहा पाएनन्, त्यो विषयको गहिराइमा पुगेनन्।
तपाईँ मात्रै हो एक पात्र हो। अब त्यो हिसाबले ऐतिहासिक पात्र हो होइन,
तपाईँलाई अब तपाईँ यत्रो पढे लेखेको पेसाले पनि चौथो अङ्गको मेम्बर हो तपाईँ। त्यति बेलाको चाहिने फोटोग्राफहरू भिजुअल के, अनि त्यति बेलाको चाहिने देखेर जान्ने, त्यो काण्डलाई देखेर आफ्नै आँखाले देखेर त्यो अनुसार हामीहरूलाई ऊ दिने, इन्फर्मेसन दिने आधिकारिक रूपमा। त्यसको टेप उतार, टेपहरू पनि छन्, त्यसको टेप उतार छन्, त्यो उसमा संसदमा पनि छ है, संसदको लाइब्रेरी पढ्नु न।
भिजुअल नै छ त्यसमा,
अनि मलाई जहाँसम्म सम्झना छ, हामीहरूले त्यो रिपोर्ट तयार पारेर त्यो सम्पूर्णको चाहिने प्याकेज हाम्रो त्यो समितिको सभापतिले, पूर्व प्रधान न्यायाधीशले राजाको हातमा सुम्प्या हो। राजाले त्यसलाई सम्भवतः उहाँले हेर्नुभयो कि हेर्नु भएन, खोल्ने कुरो त हुँदै भएन त्यो पोको है। त्यो प्रधानमन्त्रीको हातमा सुम्प्या हो। प्रधानमन्त्रीको हातमा सुम्पेको भनेको प्रधानमन्त्री भनेको एक्जिक्युटिभ हेड, कानुन लागू गर्ने निकायको प्रमुख होइन।
कार्यकारी प्रमुख
अझ सम्झनुहुन्छ भने त त्यो आयोग त कति 3-4 दिनपछि बन्यो, आयोग भन्नुहुन्छ कि हामी त समिति भन्छौँ त्यसलाई। अनि गृहमन्त्रीले त्यो काण्ड भएको 15 मिनटभित्रै त्यहाँको बारेमा बिबिसीसम्ममा बोलिसकेका छ त्यति बेला गृहमन्त्रीले। अर्थात् मुलुकको कानुनमा, हजुर, मुलुकको कानुन लागू गर्ने र एक्जिक्युटिभ पावर इन्जोय गर्ने एक्जिक्युटिभ हेड प्रधानमन्त्रीदेखि लिएर राज्य सञ्चालन गर्ने जिम्मेवारी लिएको गृहमन्त्री त्यहीँ छ, राजदरबार हेर्ने मन्त्री त्यहीँ छ, बुझ्नु भएन।
को हुनुहुन्थ्यो मैले त बिर्सेँ।
यी त कन्सर्न लागू गर्ने, कानुनलाई लागू गर्ने, कानुनअनुसार खोजबिन गर्ने चाहिने निकाय हुन् नि यिनीहरू त।
कति बेर दरबार हत्याकाण्ड होला र विदेशीलाई समाचार दिइहालौँ भनेर बसे जस्तो पो देखियो होइन?
त्यो त भगवान् जानोस्, तपाईँको भनाइ हो त्यो, म त्यसरी त हेर्दिनँ। अनि त्यो तुरुन्तै चाहिने सरकारले टेकअप गरेर जानुपर्ने आधार त हामीले खोजिदिएका थियौँ। हामीलाई कानुन प्रयोग गर्ने अधिकार त थिएन। तपाईँले टिओआर हेर्नुभयो भने, कार्यादेश हेर्नुभयो भने त्यहीँ छ हो।
थाहा छ,
टिओआरमा हामीलाई कुनै छैन। त्यो देखि जान्ने मान्छेहरूलाई सोध, देखि जान्ने मान्छेहरूलाई सोध के भन्छन्, अनि त्यो घटना भएको स्थलको के कस्तो स्थिति छ त्यो हेर र यथार्थ रिपोर्ट देऊ भने मात्रै हो।
तपाईँहरूले त पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो नि त,
तिमीले यसमा चाहिँ कानुन प्रयोग गर भने होइन नि। कानुन त तपाईँको चाहिँ यस्तो यो मर्डर केसमा यस्ता केसेसहरूमा चाहिँ त तपाईँको उजुर हुन्छ, जाहेर हुन्छ होइन, अथवा जाहेर जानकारीमा आउँछ सरकारको। अनि सरकार आएपछि त्यसले चाहिने शङ्कामा अथवा प्रमाणका आधारमा अपराधीहरूलाई पक्रन्छ होइन, बयान सयान गराउँछ, त्यसको अनुसन्धान गर्छ, अनि त्यहाँबाट मुद्दा चलाउँछ, अनि त्यसको कारबाही थुनामा राखेर गर्ने हो कि तारिखमा राखेर गर्ने हो भनेर त त्यो त सरकारले हो गर्ने।
जाहेरी नै नदिए पनि सरकारले,
किन गरेन सरकारले? त्यति बेलाको सरकारमा बस्नेहरूलाई पनि एकपटक बुझ्नुहोस्, मेरो अधिकार के अरे मेरो अनुरोध छ तपाईँलाई। अनि त्यति बेला त्यो साँच्चै आफ्नो आँखाले देखेका त्यो कार्यक्रममा संलग्न भएका त्यो रात पनि अहिले सबै राजपरिवारका सदस्य भन्नुहोस् कि उहाँका नातेदार भन्नुहोस्, सबै चाहिने जीवित हुनुहुन्छ त उहाँहरूसित बुझ्नुहोस् न।
उहाँहरू त बोल्नै मान्नुहुन्न मिडियासँग।
किन बोल्न नमान्ने? देखाएको कुरा जुनसुकैले पनि त्यो धर्म हो नि, त्यो त बोल्नु
एउटा कुरा भनिदिनुहोस् त, जस्तो दिपेन्द्रले सबैले भन्छन् गोली चलाए, तर दिपेन्द्रले आफूले आफूलाई गोली चलाएर मारेको थिएन, अरूले मारेको थियो भन्छन्।
भन्नु न। खोइ त्यो त हामी जान्दैन कसरी होइन।
तपाईँको विवेकले के भन्छ?
त्यसमा विवेक लागू गर्ने कुरै छैन।
तपाईँले त सबै घटना बुझ्नुभयो नि त।
मेरो व्यक्तिगत मन त्यसमा चाहिने हुँदै हुँदैन।
हजुरको
त्यो अधर्मको कुरा म गर्दिनँ।
व्यक्तिगत कुरा त प्रतिवेदन होइन, प्रतिवेदनमा त व्यक्तिगत कुरा राख्नु भएन होइन, तर अहिले सबै प्रतिवेदन बुझ्दाखेरि चाहिँ दिपेन्द्रलाई
जसले जे भन्यो त्यो राखिदिएको हामीले। प्रतिवेदन बुझ्दाखेरि होइन, त्यो त त्यहाँ बेला त्यो यसो गर्नु न, सुरक्षा घेरा पनि थिएन त्यहाँ
विषय बुझ्दाखेरि एडिसीहरू थिए,
सारा, अनि आर्मी पुलिस होइन सबैको थियो। फेरि त्यस्ता किताबहरू त अहिले त निस्किएका छन् नि,
किताबहरूमा त कुनै जो प्रत्यक्षदर्शी नै होइन उसले प्रत्यक्षदर्शी जस्तै भनेर किताब निकालेका छन्, के पत्याइ सक्नुहुन्छ र?
त्यो त अर्को कुरा भयो, त्यो त अनुसन्धानको विषय भयो त्यो
सबैले रहस्यमय भन्छन्, तर सबैले फेरि देख्नेहरूले चाहिँ दिपेन्द्रले नै गोली हानेको भन्छन्।
हो, त्यो त हो। त्यहाँ चाहिँ सरकारको कमजोरी, सरकार किन भागेको त त्यो, सरकार किन भागेको? एउटा चाहिँ त्यो फोटो खिचेर ल्याऊ, त्यहाँ देख्नेहरूलाई बुझ भनेर छारकार लगाएको।
तपाईँहरूलाई त जे सरकारले म्यान्डेट दिएको थियो त्यही गर्नुभयो होइन, त्यसमा केही कुरा भएन।
हामीलाई त जे दिएको अधिकार त्यही भन्दैन।
तर यति मात्रै प्रश्न हो कि तपाईँले सबै अनुसन्धान गर्दाखेरि अरू सबै उनीहरूसँग कुरा बुझ्दाखेरि अनुसन्धान गर्नु भएन, बुझ्नुभयो, खालि बयान लिनुभयो, त्यसको टिपोट गर्नुभयो, त्यो सबै गर्दाखेरि तपाईँलाई पनि पत्यार लाग्यो दिपेन्द्रले चाहिँ आफैले आफूलाई गोली हानेको पत्यार लाग्यो?
अनुसन्धान भएन बाबा, अनुसन्धानको निम्ति त अर्कै हुन्छ त्यो त। हजुर, त्यहाँ पत्याउने र नपत्याउने अवस्थै होइन त्यो। क्रस तिमीले कसरी भन्यौ भनेर सोध्नु मैले पाउँदैन थिएँ नि। ल भन्नु न तपाईँले के देख्नुभयो भन्ने मात्रै हो मेरो अधिकार।
ए, उहाँले जे देख्नुभयो त्यही सार्नु मात्रै भयो।
त्यही बस हामीले क्रस गरेर तिमीले कसरी त्यो त्यो भनेर चाहिँ क्रस गरेर चाहिँ उपद्रव गर्ने त हाम्रो न अधिकार थियो न त्यो धर्मले दिन्थ्यो।
त्यो हत्याकाण्डमा राजा ज्ञानेन्द्र बाहेक सबैको परिवारमा कोही न कोही मरे, वीरेन्द्र त वंशनाश भए। राजा ज्ञानेन्द्रको चाहिँ एकजना पनि
त्यतापट्टि प्रवेश नगर्नुहोस् बाबु। अब उहाँ त भोलिपल्ट आएको हो नि, कहाँ पोखराबाट हो कि हेटौँडाबाट हो,
होइन। मैले भन्न खोजेको त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ ज्ञानेन्द्रप्रति चाहिँ मान्छेले औँला ठड्याए है।
त्यो जसुकैले जसो गरौँ त्यो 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 अर्को पक्ष हो। त्यो न हामीलाई अधिकार थियो त्यसबारेमा सोच्ने, काम गर्ने, न त्यसबारेमा अनावश्यक उसमा दिमाग लगाएर बस्नु पनि जरुरी छैन। त्यस्तो अधर्म पनि त गर्नुहुन्न नि।
यो एकपल्ट के चाहिँ भन्यो भने तपाईँको सम्बन्धमा चाहिँ प्रतिवेदन सार्वजनिक गर्नलाई आयोजित पत्रकार सम्मेलनमा तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुभयो, तर त्यो इस्युलाई एकदमै हल्का रूपमा युज गर्नुभयो अनि प्रस्तुत गर्नुभयो, जसले गर्दाखेरि तपाईँको एउटा जुन उचाइ थियो त्यसलाई पनि अलिकति त्यसले डाउन गर्ने काम गर्यो भन्छन् हो।
हेर्नुहोस्, त्यो तपाईँले गएर प्रतिवेदन हेर्नुभयो भने कुन चाहिँ भान्सामा काम गर्ने भान्सेले हो कि बा त्यहाँ त्यो परिकारहरू खाने परिकारहरू सर्भ गर्ने बेहोराले हो, प्रयोग गरेको शब्द अक्षरशः हामीले त्यो रिपोर्टमा राखेको छ। बुझ्नु न, मेरो व्यक्तिगत शब्द त त्यहाँ मैले सास फेरे होला व्यक्तिगत, तर शब्दहरू प्रयोग गरे होइन। त्यो अर्काले अर्थ लगाउने कुरा जेसुकै लगाउनु त्यसले के मलाई असर पार्दैन।
होइन, प्रतिवेदनमा त त्यति बेर पनि भन्नुभएको थियो नि तपाईँले होइन कि हाम्रो विचार केही पनि छैन, यो अनुसन्धान पनि होइन, उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही कुरालाई हामीहरूले राख्दैका छौँ, यसको निष्कर्ष पनि निकालेका छैनौँ, मात्रै उहाँहरूले भनेको कुरालाई हामीले प्रतिवेदन बनाएर दिएको छौँ भनिदिनु भयो होइन।
बस त्यही मात्रै त्यति हो, त्यति हो, त्यति हो,
तपाईँहरूको त जे टियुआर थियो पुरा भयो, सरकारले दिएको काम गर्नुपर्ने थियो, काम गर्नुभयो।
बस पर्यो। सरकारले छारकाप्रो लाउनका निमित्त गरे छ भन्ने कुरा अहिले आएर बुझ्दैछौँ हामी।
छारकाप्रो मतलब यो ढाकछोप गर्नलाई,
भने किन सरकारले टेकअप गरेन त, त्यसलाई लागु गरेन, किन चाहिँ पत्ता लागेन अहिलेसम्म?
झारो टार्ने प्रतिवेदन बनाउनको लागि मात्रै सरकार युज भएको रहेछ।
हामीलाई युज गरे रहेछ।
त्यस्तो अहिले त्यति बेला अहिले आएर महसुस
अहिले मलाई त्यस्तो महसुस हुन्छ, किनभने सरकारले अहिले पनि, सरकार त एउटा संस्था हो नि होइन, अहिलेको सरकारले गरिनु हुन्छ, गर्छौँ भनेको पनि थिए नि, गरे हुँदैन।
राजा ज्ञानेन्द्रको लागि चाहिँ त्यो विषय रहस्यमय जसले बनाइदियो उहाँको लागि चाहिँ धेरै दुर्भाग्य भयो है,
त्यो उनीहरूसित सोध्नुपर्छ, त्यो तपाईँहरूले सोध्नुहोस्।
दुर्भाग्यपूर्ण भयो नि त। तर त्यो त होइन,
खोइ त्यो त म जान्दिनँ, त्यो उहाँहरूले जान्ने कुरा हो। तर मैले देखेको र जानेको कुरा हो भने राजा ज्ञानेन्द्र त्यो अस्पतालमा कहाँ पोखरा कि हेटौँडातिरबाट अस्पतालमा आएको सम्झना छ।
महेन्द्र प्रकृति संरक्षण कोषको कार्यक्रममा विदेशीहरूलाई घुमाउनलाई पोखरा जानुभएको थियो अरे।
कहाँ गएको, उहाँ गएर आउनुभएको हो, त्यो चाहिँ हामीले देखेकै हो त्यो
अनि त्यो बेलामा चाहिँ राति घटना भयो होइन। अनि यो त अब अरू जानेहरूले पनि भनेका छन् कि दिपेन्द्रले नै गोली चलाएको भनेका छन्।
हो। अनि त्यो भएकै घटनै देखेको हो नि, हस्पिटलमा आएको उताबाट आउँदा
गोली हानाहान हुँदाखेरि देख्नेहरूले पनि तपाईँहरूलाई जे भने पछि अहिलेसम्म उहाँहरूले त्यही भन्नुभएको छ,
उहाँहरूको इन्भल्भमेन्ट त्यहाँ थियो भनेर कसैले पनि भनेको छैन।
छैन है?
त्यो क्या उहाँ उपस्थित हुनुहुन्थ्यो, दाइसित बसेर रक्सी खानुभएको थियो त भनेको छैन नि, त्यही त नि।
त्यो त हुनुहुन्न थियो उहाँ त, पारस हरू चाहिँ थिए होइन।
त्यो उहाँ त थियो।
समय दिनुभयो, हाम्रो नेपाल आजसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म अनुग्रहित छु तपाईँहरू आउनुभयो होइन, मेरोमा यत्रो राम्रो सवार ढङ्गले प्रश्नोत्तरहरू भए। अब यसलाई चाहिने राम्रोसँग गर्नुहोला। मेरो फेरि फेरिका लागि स्वागत छ तपाईँलाई है।
हस् हस्, धन्यवाद।
हस्।